सम्भवतः साउन 11 गते बेलैमा नेपाली सेना फिल्डमा ननिस्केको भए परिस्थितिले अहिले हामीले देखेभन्दा निकै भयावह र अकल्पनीय क्षतिको रूप लिने थियो। देवानगञ्जमा सुरुमा नेपाल प्रहरी आक्रमणमा पर्यो, त्यसपछि सशस्त्र प्रहरी बलले स्थिति नियन्त्रणमा लिन गोली चलाउनु पर्ने अवस्था आयो। गोली लागेर 10 जना घाइते र एकजनाको ज्यान गएपछि मात्र सेना सडकमा आएको अवस्था हो। सेनाको प्रवेशले हिंसा त रोकियो, तर यसले हाम्रो समग्र सुरक्षा संयन्त्र, दङ्गा नियन्त्रणको क्षमता र राज्यको उपस्थितिमाथि थुप्रै गम्भीर प्रश्नहरू उब्जाएको छ। सबैभन्दा पेचिलो प्रश्न त यो उठेको छ कि यदि त्यहाँ नेपाली सेना पनि असफल भएको भए के हुन्थ्यो? राज्यको अन्तिम शक्ति नै सेना हो। जब कुनै पनि देशमा सेना सडकमा आउँछ र ऊ पनि भिड वा दङ्गा नियन्त्रण गर्न असफल हुन्छ, तब त्यो देशको आन्तरिक सुरक्षा संयन्त्र पूर्ण रूपमा ध्वस्त भएको मानिन्छ। सेना असफल हुनु भनेको राज्य असफल हुनु हो। यदि देवानगञ्जमा सेनाले पनि स्थिति सम्हाल्न नसकेको भए त्यहाँ कानुन विहीनता, अराजकताको अवस्था सिर्जना हुने थियो। साम्प्रदायिक हिंसाले एउटा गाउँबाट अर्को गाउँ अनि एउटा जिल्लाबाट अर्को जिल्ला गर्दै डढेलो झैँ फैलिने सम्भावना रहन्थ्यो। यसले देशलाई गृहयुद्ध वा चरम आन्तरिक द्वन्द्वमा धकेल्न सक्थ्यो। अन्तिम विकल्पका रूपमा प्रयोग हुने सेना नै असफल भएपछि राज्यसँग नागरिकलाई सुरक्षा दिने कुनै पनि वैधानिक र भौतिक शक्ति बाँकी रहँदैन। तसर्थ सेना सडकमा आउनु आफैमा राज्यको नियमित प्रशासनको असफलताको संकेत हो। हुन त यसअघिको भदौ 24 गतेको जेएनजी विद्रोहका क्रममा पनि नेपाली सेनाको भूमिकाका बारेमा धेरै प्रश्नहरू नउठेका चाहिँ होइनन्। सैद्धान्तिक रूपमा हाम्रो राष्ट्रिय सुरक्षा नीति निकै सन्तुलित र तहगत लेयर्ड छ। कुनै पनि आन्तरिक सुरक्षा चुनौती, आन्दोलन वा दङ्गाको पहिलो सामना गर्ने दायित्व सिभिल पुलिस अर्थात् नेपाल प्रहरीको हो। नेपाल प्रहरी नागरिकसँग प्रत्यक्ष जोडिने, समाजको नाडी छाम्ने र कानुन कार्यान्वयन गर्ने प्राथमिक निकाय हो। जब नेपाल प्रहरीले मात्रै स्थिति नियन्त्रण गर्न सक्दैन वा प्रहरीको जनशक्ति र साधन स्रोत अपर्याप्त हुन्छ, तब दोस्रो घेराको सुरक्षाका रूपमा सशस्त्र प्रहरी बल एपीएफलाई परिचालन गरिन्छ। सशस्त्र प्रहरी अर्धसैन्य बल हो, जसलाई विशेष गरी गम्भीर प्रकृतिका दङ्गा नियन्त्रण, विशिष्ट व्यक्तिको सुरक्षा, सीमा सुरक्षा र सशस्त्र विद्रोह दबाउनकै लागि भनेर 2058 सालमा स्थापना गरिएको थियो। र जब यी दुवै निकायले स्थिति नियन्त्रणमा लिन सक्दैनन् र राष्ट्रिय सुरक्षा, अखण्डता वा गम्भीर साम्प्रदायिक सद्भावमा खलल पुग्ने अवस्था आउँछ, तब मात्र नेपाली सेनालाई अन्तिम अस्त्रका रूपमा परिचालन गर्ने हाम्रो सुरक्षा नीति रहँदै आएको छ। यो तहगत सुरक्षा परिचालनलाई हाम्रो कानुन र संविधानले स्पष्ट रूपमा बाँधेको छ। स्थानीय स्तरमा कुनै पनि दङ्गा वा अशान्ति हुँदा त्यसलाई नियन्त्रण गर्ने प्रमुख दायित्व प्रमुख जिल्ला अधिकारीको हुन्छ। स्थानीय प्रशासन ऐन 2028ले प्रमुख जिल्ला अधिकारीलाई जिल्लाको सुरक्षा सुव्यवस्था कायम गर्न व्यापक अधिकार दिएको छ। सोही ऐनको व्यवस्था अनुसार सिडिओले सुरुमा नेपाल प्रहरी र आवश्यकता अनुसार सशस्त्र प्रहरीलाई परिचालन गर्न सक्छन्। यदि स्थिति प्रहरी र सशस्त्र प्रहरीको काबुभन्दा बाहिर गयो भने स्थानीय प्रशासन ऐनले नै प्रमुख जिल्ला अधिकारीलाई नेपाली सेनाको सहयोग माग्ने अधिकार दिएको छ। तर सेना परिचालनको अन्तिम र संवैधानिक व्यवस्था भने नेपालको संविधानको धारा 267ले निर्दिष्ट गरेको छ। संविधान अनुसार राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट नेपाली सेनाको परिचालन हुन्छ। देवानगञ्ज जस्ता स्थानीय प्रकृतिका तर गम्भीर साम्प्रदायिक दङ्गामा भने स्थानीय प्रशासन ऐनको अधिकार प्रयोग गर्दै केन्द्रको स्वीकृतिमा सेनालाई फ्ल्याग मार्च गराउने वा बाहिरी घेरामा राखेर मनोवैज्ञानिक प्रभाव पार्ने गरी खटाइन्छ। हाम्रा सुरक्षा निकायहरूको जनशक्तिको कुरा गर्दा नेपाल प्रहरीसँग हाल करिब 80,000को हाराहारीमा स्वीकृत दरबन्दी छ। त्यसैगरी सशस्त्र प्रहरी बलसँग करिब 37,000 जनशक्ति छ भने नेपाली सेनाको संख्या करिब 90,000 भन्दा माथि रहेको छ। यो संख्या सानो होइन। करिब 3 करोड जनसङ्ख्या भएको देशमा 2 लाखभन्दा बढी सुरक्षाकर्मी हुनु भनेको राज्यको ठूलो लगानी हो। तर प्रश्न जनशक्तिको मात्र होइन, प्रश्न तालिम, उपकरण, मनोबल र स्पष्ट कमान्ड कन्ट्रोलको हो। देवानगञ्ज घटनाले उब्जाएको अर्को सबैभन्दा गम्भीर र सधैँ सोधिने प्रश्न हो, किन नेपालका सुरक्षा निकाय बिना क्षति सामान्य आन्दोलनहरूलाई समेत नियन्त्रणमा लिन सक्दैनन्? किन सानोतिनो दङ्गामा पनि सिधै गोली चल्छ र नागरिकको ज्यान जान्छ? नेपाल प्रहरीले दङ्गा नियन्त्रणकै लागि भनेर दङ्गा नियन्त्रण गणको स्थापना पनि गरेको छ, तर व्यवहारमा दङ्गा नियन्त्रणको अभ्यास अत्यन्तै फितलो छ। यसका पछाडि मुख्यतया केही प्राविधिक, केही रणनीतिक र केही राजनीतिक कारणहरू छन्।
पहिलो कारण हो गैर घातक हतियार, नन लेथल वेपन र आवश्यक उपकरणको चरम अभाव प्रमुख हो। विकसित देशहरूमा दङ्गा नियन्त्रण गर्न पानीको फोहोरा, वाटर क्यानन, पेपर स्प्रे, रबरका गोली, ध्वनि हतियार र उच्च गुणस्तरका अश्रु ग्यास प्रयोग गरिन्छ। तर नेपाल प्रहरीसँग आज पनि पर्याप्त मात्रामा यी सामग्री छैनन्। भएका वाटर क्याननहरू बिग्रिएर ग्यारेजमा थन्किएका हुन्छन्। अश्रु ग्यासका सेलहरू समयसीमा एक्सपायरी डेट सकिएका हुन्छन्, जसले काम नै गर्दैनन्। दङ्गामा खटिने सिपाहीसँग न भरपर्दो हेलमेट हुन्छ, न राम्रो बडी प्रोटेक्टर वा सिल्ड। जब एउटा प्रहरी जवान हजारौंको उत्तेजित भिडको अगाडि उभिएको हुन्छ र ऊमाथि चारैतिरबाट ढुङ्गामुढा हुन थाल्छ, उसँग आत्मरक्षाको लागि कुनै सुरक्षित कवच हुँदैन। यस्तो ज्यानै जाने डरलाग्दो परिस्थितिमा ऊ आत्तिन्छ र आत्मरक्षाका लागि घातक हतियार 303 राइफल वा SLR प्रयोग गर्न बाध्य हुन्छ। दोस्रो कारण आधुनिक भिड मनोविज्ञान र दङ्गा नियन्त्रणको तालिमको कमी हो। नेपाल प्रहरीको दङ्गा नियन्त्रण गण बनाए पनि उनीहरूलाई दिइने तालिम परम्परागत छ। भिडलाई कसरी विभाजन गर्ने, कसरी सम्झाउने, सम्भावित हिंसालाई कसरी डिएस्केलेट कम गर्ने भन्ने विषयमा नियमित अभ्यासको कमी छ। तेस्रो र सबैभन्दा घातक कारण भनेको राजनीतिक हस्तक्षेप र मनोबलको गिरावट हो। नेपालको प्रहरी प्रशासन लामो समयदेखि राजनीतिको छायामा छ। फिल्डमा खटिएको कमान्डरले आफ्नो विवेक प्रयोग गरेर निर्णय लिनु अगाडि काठमाडौँका नेता वा मन्त्रीको फोन पर्खनु पर्ने अवस्था छ। यदि कमान्डरले एक्सन लियो र त्यो राजनीतिक नेतृत्वलाई मन परेन भने उसले जागिरबाटै हात धुनुपर्ने वा सरुवा हुनुपर्ने डर हुन्छ, जसका कारण प्रहरीहरू सकेसम्म पर्ख र हेरको अवस्थामा बस्छन्। सशस्त्र प्रहरी बलको सन्दर्भमा कुरा गर्दा उनीहरू मूलत अर्ध सैन्य प्रकृतिका हुन्। उनीहरूको तालिम प्रहरीको भन्दा कडा र सेनाको जस्तै लडाकु शैलीको हुन्छ। उनीहरूसँग नागरिकलाई सम्झाउने वा फकाउने सफ्ट स्किल भन्दा पनि आदेशको पालना गर्दै एक्सनमा जाने हाई स्किल बढी हुन्छ। त्यसैले जब प्रहरी असफल भएर सशस्त्र प्रहरीलाई अगाडि सारिन्छ, तब बल प्रयोगको सम्भावना ह्वात्तै बढ्छ। देवानगञ्जमा 10 जनालाई गोली लाग्नु र 2 जनाको मृत्यु हुनु यसैको परिणाम हो। नेपाली सेनालाई यस्ता आन्तरिक मामिलामा छिट्टै सडकमा ल्याउनु अत्यन्तै संवेदनशील विषय हो। सेनाको तालिम दङ्गा नियन्त्रण गर्ने वा नागरिकलाई फकाउने खालको हुँदैन। सेनालाई शत्रुलाई निस्तेज पार्ने, सुट टु किल सिद्धान्तमा तालिम दिएको हुन्छ। यद्यपि नेपालको सन्दर्भमा नेपाली सेनाले अत्यन्तै सुझबुझ र संयमता अपनाउने गरेको इतिहास छ। सेनाको अनुहार मात्रै देख्दा पनि भिड मनोवैज्ञानिक रूपमा डराउने र पछि हट्ने हुनाले धेरै ठाउँमा सेनाले गोली चलाउनु पर्दैन। देवानगञ्जमा पनि सेना सडकमा आएपछि त्यसको मनोवैज्ञानिक प्रभावले नै हिंसालाई तत्काल शान्त पार्न मद्दत गरेको हो। तर सेनालाई नागरिक प्रशासनको सानो सानो असफलतामा सडकमा ल्याउने बानी पार्नु हुँदैन। यसले बिस्तारै सेनाको मनोवैज्ञानिक डर, डिटेरेन्सलाई कम गर्दै जान्छ। जसरी सामान्य एन्टिबायोटिकले काम गर्न छाडेपछि कडा डोज दिनुपर्छ र त्यसले पनि काम नगरे बिरामीको मृत्यु हुन्छ, त्यसैगरी सेनाको पटक पटकको प्रयोगले जनतामा सेनाप्रतिको डर कम भयो भने राज्यसँग अर्को कुनै विकल्प बाँकी रहँदैन। सुरक्षा भनेको बन्दुकको नालबाट मात्र आउँदैन, यो त नागरिक र राज्यबीचको विश्वासबाट आउँछ। साम्प्रदायिक सद्भाव भड्कनुमा सुरक्षा निकायको मात्र दोष हुँदैन, यो त हाम्रो राजनीतिक नेतृत्व, स्थानीय प्रशासनको पूर्व सूचना प्रणाली, इन्टेलिजेन्स र सामाजिक संरचनाको असफलता पनि हो। देवानगञ्जमा साउन 10 गते राति 81 हिंसा भड्किएको पक्कै होइन, यसको भित्री भुसको आगो निकै अघिदेखि सल्किरहेको हुनुपर्छ। हाम्रो राष्ट्रिय अनुसन्धान विभाग, गुप्तचर र नेपाल प्रहरीको सूचना सङ्कलन संयन्त्र यहाँ नराम्ररी चुकेको देखिन्छ। यदि समयमै सही सूचना पाएको भए प्रमुख जिल्ला अधिकारीले पहिले नै निषेधाज्ञा जारी गर्ने, थप मद्दत मगाउने र दुवै पक्षका अगुवाहरूलाई राखेर संवाद मार्फत समस्या समाधान गर्न सक्थे। पूर्व तयारी बिना भिडको अगाडि सीमित प्रहरी पठाउनु भनेको सिपाहीलाई मृत्युको मुखमा धकेल्नु र सर्वसाधारणको ज्यान लिन उक्साउनु मात्र हो। नेपालका सुरक्षा निकायहरू असक्षम भएका होइनन्, उनीहरूलाई स्रोत साधनविहीन, राजनीतिक रूपमा निरीह र नीतिगत रूपमा अलमलमा पारिएको मात्र हो। यदि हामीले दङ्गा वा आन्दोलनहरूलाई बिना क्षति नियन्त्रण गर्ने हो भने राज्यले नेपाल प्रहरीलाई आधुनिक दङ्गा नियन्त्रक उपकरणहरूले सुसज्जित गर्नै पर्छ। दङ्गा नियन्त्रण गणलाई अन्तर्राष्ट्रिय स्तरको तालिम दिइनुपर्छ। भिड नियन्त्रण गर्दा प्रयोग गरिने बलको सिद्धान्त, प्रिन्सिपल अफ युज अफ फोर्सलाई कडाइका साथ पालना गराइनुपर्छ, जहाँ खुट्टाभन्दा माथि गोली चलाउन नपाइने नियमलाई कडा रूपमा अनुगमन गर्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, सुरक्षा निकायलाई राजनीतिक हस्तक्षेपबाट पूर्ण रूपमा मुक्त राखी फिल्ड कमान्डरलाई आफ्नो विवेक र व्यावसायिक तालिम अनुसार काम गर्ने कानुनी र नैतिक संरक्षण राज्यले दिनुपर्छ। नेपाली सेना हाम्रो राष्ट्रको अन्तिम र भरपर्दो ढाल हो।
देवानगञ्जमा सेनाले सफलता पायो र देशले ठूलो क्षति भोग्नु परेन। यसका लागि सेना प्रशंसाको पात्र छ।